नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग आज छिचोलिने, प्रधानमन्त्री ओलीले भर्चुअल माध्यमबाट ब्रेक थ्रु गर्ने। अत्याधिक चिसो र शीतलहरले जनकपुरसहित तराई मधेसको जनजीवन प्रभावित, गरिब र विपन्न वर्गलाई मर्का। भक्तपुरको चागु नारायणमा शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको भवन निर्माण सुरु भएन, अस्पताल स्थानान्तरण गर्न खोजिएको भन्दै स्थानीय आक्रोशित।
बन्नुमा चाहिँ म चाहिँ प्रमुख जिम्मेवार चाहिँ राजनीतिक दलहरू नै देख्छु।
जन्मका आधारमा नागरिकताको अधिकार खारेज गर्ने ट्रम्पको निर्णयमा अदालतको अवरोध, असंवैधानिक भन्दै कार्यान्वयनमा रोक। र सभापति कप फुटबलमा आज मच्छिन्द्र र एपीएफ भिड्दै नकआउटमा स्थान बनाउने दुवै टोलीको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं सिद्धबाबा सुरुङ मार्ग छिचोलिँदै सम्बन्धी प्रसङ्गबाट। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको आज ब्रेक थ्रु गरिँदैछ। प्रधानमन्त्री केपी ओलीले सुरुङ मार्गको भर्चुअल माध्यमबाट उद्घाटन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली भौतिक रूपमा उपस्थित भएर ब्रेक थ्रु गर्ने कार्यक्रम तय गरिए पनि उनको स्वास्थ्यमा समस्या आएका कारण भर्चुअल माध्यमबाट उद्घाटन गर्ने जनाइएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल लगायत भने ब्रेक थ्रु कार्यक्रममा उपस्थित हुने भएका छन्। सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% रहेको आयोजना कार्यालयले जनाएको छ। सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग छेडिन अब 1.8 मिटर मात्र बाँकी छ। 1126 मिटरको सुरुङमध्ये खन्नुपर्ने भाग 1089 मिटरमै जोडिएको छ, जसमध्ये ब्रेक थ्रुका लागि 1.8 मिटर बाँकी राखेर 1807.2 मिटर सुरुङ खनेर सकिएको छ। आज रिमोट थिचेर 1.8 मिटर भागलाई ब्लास्ट गर्ने कार्यक्रम छ। यसअघि नै 3वटा बाइपास टनेल मुख्य टनेलसम्म जोडिएको छ। बाइपास 1151, 2 161 र 3 130 मिटरको रहेको छ। सुरुङ मार्ग र बाहिरी भागको सुरक्षाको कामका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 31 लाख रुपैयाँमा ठेक्का लिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दाङमा रहेको टरीगाउँ विमानस्थलको स्तर वृद्धि गर्न आफूले पहल गर्ने बताएका छन्। आज तुलसीपुरमा तुलसीपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको भेटघाटमा उनले राजनीतिक खिचातानीले रोकिएको विमानस्थल विस्तार अब सुचारू हुने बताएका हुन्। अध्यक्ष दाहालले 2011 सालमा स्थापना भएको विमानस्थलको विकास र विस्तार अब कसैले रोकेर नरोकिने पनि उल्लेख गरे।
नेपाल सरकारको पूर्व सूचना तथा सञ्चार मन्त्री।
सरकारले र खास गरी मेरो नेतृत्वमा यसको चाहिँ यो प्रक्रिया अगाडि बढाउन पहल भएको पनि हो भनेपछि अब यसलाई रोक्न सक्ने स्थिति छैन। त्यसकारण मलाई लाग्छ अब छिटै यो बारेमा एउटा टुङ्गोमा पुर्याउन सकिन्छ र तपाईहरुको एकमात्र माग बुझिराखेकै चाहिँ माग हो यो।
तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनिल केसीले पुरानो विमानस्थल राज्यको उपेक्षामा परेको गुनासो गरे।
हाम्रो एउटा मात्रै आवाज निजी क्षेत्रको के आवाज छ त भनेपछि जबसम्म कनेक्टिभिटीका आधारमा यहाँको एयरपोर्ट चल्दैन अथवा स्तर उन्नति हुँदैन तबसम्म चाहिँ दाङको विकास चाहिँ हुन्छ जस्तो चाहिँ निजी क्षेत्रले लिएको छैन।
प्रधानमन्त्री दाहालले आज तुलसीपुरमा आयोजना हुने खबरदारी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। उनी 2 दिनसम्म दाङमा रहने बताइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्धको जनसङ्घर्षलाई सशक्त बनाउने भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको राप्रपा केन्द्रीय कार्यसमितिको बैठकले विभिन्न माग राख्दै पार्टीले गरिरहेको आन्दोलन र जनसङ्घर्षलाई ठोस स्वरूप दिएर सशक्त बनाउने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताए। बैठकमा सरकारको कार्यशैलीको समीक्षा, पार्टीका आगामी रणनीति, प्रतिपक्षको भूमिका र अन्य सहकार्य लगायतका विषयमा समेत छलफल हुने उनले बताए। कंग्रेस, एमाले जस्ता ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जागृत गर्न नसकेको, निराशा पैदा भएको र अर्थतन्त्र समेत शिथिल हुँदै गएको लिङ्गदेनको आरोप छ।
लामो समयपछि पार्टीको केन्द्रीय कार्य समितिको बैठक आज प्रारम्भ हुँदैछ। यो बीचमा नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला अथवा देशका दुई प्रमुख पार्टीहरू मिलेर सरकार बनेको पनि 6 महिना व्यतीत भएको छ। यसको विषयमा पनि समग्र रूपमा समीक्षा हुनेछ कि यो बीचमा जनतामा जुन आशा जागृत हुनुपर्ने हो त्यसको बदला जनतामा घोर निराशा पैदा भएको छ।
अध्यक्ष लिङ्गदेनले सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने गरी संसदलाई छलेर अध्यादेश मार्फत मुलुक सञ्चालन गर्ने परिस्थितिमा समेत बैठकमा समीक्षा हुने बताए। त्यस्तै पार्टीको जिल्ला अधिवेशनको समीक्षा गर्दै तीव्रता दिन आवश्यक निर्देशन समेत बैठकले दिने राप्रपाले जनाएको छ। बैठक शनिबार सम्पन्न हुने बताइएको छ। सुप्रिम सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको थुनछेक बहस आज पनि जारी छ। जिल्ला अदालत रूपन्देहीमा बिहिबार बहस नसकिएपछि आज पुनः भइरहेको हो। बुधबार अदालत उपस्थित भएपछि न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बयान भएको थियो। बिहिबार सरकारी वकिलले बहस गरेका थिए भने आज पीडित पक्षका दुई वकिल र लामिछानेका तर्फबाट बहस हुनेछ। लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा आइतबार सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। सुप्रिम सहकारी प्रकरणमा छविलाल जोशी, जेबी राईसहित पूरक अभियोगका 14 र सुरु मुद्दाका 28 जनासहित 42 जना विरुद्ध मुद्दा दर्ता भएको छ। अदालतले सुप्रिम सहकारीका तत्कालीन अध्यक्ष ओम प्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ। यसैबीच जिल्ला सरकारी वकिलको कार्यालय चितवनले आउँदो साताभित्र लामिछाने विरुद्ध मुद्दा दर्ता गरिने जनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले चाहिँ अनुसन्धान जारी रहेको भन्दै मुद्दा दर्तामा केही समय लाग्ने जनाएको छ। यसअघि माघ 2 गते काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपैयाँ र पुस 25 गते 65 लाख रुपैयाँ धरौटीमा कास्की जिल्ला अदालतले लामिछानेलाई रिहा गरेका थिए। विगत 3 दिन यता बढेको अत्याधिक चिसो र शीतलहरका कारण जनकपुर धामसहित मधेसको जनजीवन प्रभावित बनेको छ। गत सोमबारदेखि दिउँसो घाम लागेको भए पनि मंगलबारदेखि एकाएक चलेको चिसो हावा र गैराती शीतको वर्षा भएपछि मधेसमा अत्याधिक चिसो महसुस गरिएको हो। विगत 3 दिनदेखि घाम लागेको छैन, साथै शीतलहर र शीतको वर्षा पनि भइरहेको छ। अत्याधिक चिसो र घाम अभावका कारण जनजीवन ठप्प छ। दैनिक ज्याला मजदुरी गर्नेहरू मारमा परेका छन्। मधेसको जनजीवन 10 बजे बिहानसम्म ठप्प हुने गरेको छ। चिसोबाट गरिब विपन्नहरूलाई धेरै समस्या भएको छ। स्थानीयहरूले आगो तापेर तथा पराल बालेर चिसो छल्ने गरेका छन्। जनकपुर धाममा शुक्रबार न्यूनतम तापक्रम 11 र अधिकतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। जारी शीतलहर र चिसो हावा अझै केही दिनसम्म रहने अनुमान गरिएको छ। भारतको महाराष्ट्र राज्यमा भएको रेल दुर्घटनामा परी मृत्यु भएका 7 नेपालीका परिवारले जनही 6.5 लाख भारतीय रुपैयाँ अर्थात् 10,40,000 पाउने भएका छन्। सबै मृतकका परिवारलाई भारतको केन्द्र सरकारले जनही 1,50,000 र महाराष्ट्र सरकारले 5 लाख दिने घोषणा गरेको हो। केन्द्र सरकारले 50,000 नगद तथा बाँकी बैंकमा जम्मा गरिदिने जनाएको छ। महाराष्ट्र स्थित जलगाउँ जिल्लाको पारधाडे तालुका पाचारोमा बिहिबार साँझ भएको रेल दुर्घटनामा 7 नेपाली सहित 13 जनाको मृत्यु भएको थियो। यस्तै दुर्घटनामा परी 4 जना नेपाली घाइते भएका छन्। मृत्यु हुनेमा अछामका पञ्चदेवल विनायक नगरपालिका 4 का नन्दराम विक, उनकी श्रीमती मैसरा र छोरा हिमु तथा कलबजार नगरपालिका 4 चाल्साकी 60 वर्षीय जयकला कामी र कैलालीको मोहन्याल गाउँपालिका 6 सोल्टाकी 43 वर्षीय कमला भण्डारी छन्। त्यस्तै डडुवा बाँकेका राधेश्याम राज र मध्य प्रदेशको नारायणपुर मात्र ठेगाना खुलेका लच्छीराम पासी छन्। महाराष्ट्र सरकारले शव घरसम्म पुर्याउन निशुल्क एम्बुलेन्सको व्यवस्था गरिदिएको प्रवासी नेपाली संघले जनाएको छ। नन्दराम विकसहित उनका परिवारको शव भारतको पुणेमा अन्तिम संस्कार गरिनेछ। कैलालीकी कमला भण्डारीको शव नेपाल ल्याउने प्रक्रिया सुरु भएको छ। जयकला कामीको शव अछामको सिउडी ल्याउने तयारी छ। दुर्घटनामा घाइते भएका मंगलसेनका हिउजला सावन्त र धर्मबहादुर सावन्त तथा दैलेखका दीपक थापा र मन्जु परियारको उपचार भइरहेको छ। काभ्रेको दक्षिणी क्षेत्र स्थित महाभारत पर्वत श्रृङ्खलाको सामुदायिक वनमा मंगलबार दिउँसोदेखि सुरु भएको आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन। जिल्ला स्थित विपद व्यवस्थापन समितिको बैठकले बिहिबार सरोकारवालासँग छलफल गरी सम्पूर्ण निकायको जनशक्ति परिचालन गर्ने निर्णय गरेको छ। जिल्लाको बेथानचोक र महाभारत गाउँपालिकाको सीमास्थित खानेखोला गाउँपालिका 1 थाम लेक डाँडामा आगलागीका कारण फैलिएको आगोले अन्य वन क्षेत्रमा समेत आगलागीको सम्भावित घटना हुन सक्ने भएकाले काभ्रे पलाञ्चोकको पर्यटकीय क्षेत्र नारायण स्थानमा जान रोक लगाइएको छ। आगलागीका कारण हाल बेथानचोकको पर्यटकीय क्षेत्र नारायण स्थान मन्दिर लगायत वडा नम्बर 1, 2, 3 र 5 का केही क्षेत्र समेत जोखिममा रहेको गाउँपालिकाले जनाएको छ। खानेखोला गाउँपालिका 1 थामाले डाँडा स्थित सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आउन नसकेको हो। नेपाली सेना तथा प्रहरीका टोलीले स्थानीयसँग समन्वय गरी नियन्त्रणको पहल गरिरहेको छ। डिभिजन वन कार्यालय धुलीखेलका अनुसार मंगलबार दिउँसो 2 बजेदेखि वनको भिर क्षेत्रबाट आगलागी सुरु भएको हो। जिल्ला प्रहरी कार्यालय धुलीखेलले भने हालसम्म कुनै मानवीय एवं पशुमा क्षति नपुगेको जनाएको छ। भक्तपुरको चागु नारायण नगरपालिकामा बन्ने भनिएको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको भवन निर्माण नभएपछि जनप्रतिनिधि र स्थानीय जनता आक्रोशित भएका छन्। केन्द्रले भवन निर्माण गरी अस्पताल स्थानान्तरण गर्ने भन्दै चागुनारायण नगरपालिका वडा नम्बर 3 स्थित झौखेलमा जग्गा प्राप्ति गरेको 4 वर्ष पुग्न लाग्दा पनि निर्माण कार्य सुरु नभएपछि जनप्रतिनिधि र स्थानीय आक्रोशित भएका हुन्। राजनीतिक पहुँचको आधारमा अस्पताल अन्तै स्थानान्तरण गर्ने खेल भएको स्थानीयको आरोप छ।
सुन्दाखेरि चाहिँ के पनि सुनेको छु भनेदेखि हजुरको चाहिँ नि यो यहाँबाट अन्त एउटा स्थानान्तरण गर्न लागेको छ अरे, आफ्नो क्षेत्रमा लाग्न लागेको छ भन्ने कुरा पनि सुन्नमा आएको छ। अब हजुरको यहाँ यातायातको हिसाबले पनि बाटो हेर्नुहोस्, 12 मिटरको बाटो यहीँ भक्तपुर यही जग्गासम्मै आउँछ। अब यातायातको हिसाबले गाडी चलेको छ, साना सवारी साधन टेम्पोहरू पनि चलेको छ। खासै अब यो हाम्रो धर्मभक्त माध्यममा यो भक्तपुरको अङ्ग प्रत्यारोपण केन्द्रबाट धेरै टाढा पनि छैन, त्यो 3 किलोमिटरको हाराहारीमा होला, धेरै टाढा पनि भएन। यति हुँदाहुँदै पनि यहाँ नबन्नुमा चाहिँ म चाहिँ प्रमुख जिम्मेवार चाहिँ राजनीतिक दलहरू नै देख्छु।
तत्कालीन प्रधानमन्त्री केपी ओलीको मन्त्री परिषदले 2078 साल जेठ 13 गते केन्द्रकै माग बमोजिम झौखेलमा रहेको 31 रोपनी 3 आना सार्वजनिक जग्गा 30 वर्षको लागि भाडामा दिने निर्णय गरेको थियो। जग्गा भाडामा दिने निर्णय भएको 4 वर्षमा पनि अस्पताल प्रशासनले कुनै चासो नदेखाएको जनप्रतिनिधिको भनाइ छ।
आज 4 वर्ष भइसक्यो र तर अब चाहिँ अस्पताल प्रशासनले यसमा बनाउने कुनै चासो देखाइरहेको छैन, कुनै काम गरिरहेको छैन र विभिन्न खालका बहानाबाजी हामीले सुनिरहेका छौँ र हामीले त्यहाँका प्रमुख चाहिँ के अरे प्रशासनलाई पटक पटक गएर भेटेका छौँ। त्यो भेटिरहँदाखेरि आउनुहोस् र तपाईँहरू सीमाङ्कन गर्नुहोस्, त्यो सीमाङ्कन गर्न हामी सघाउँछौँ।
अस्पताल निर्माणको लागि सरकारले डिपिआरको लागि मात्रै 1 करोड र जग्गा सीमाङ्कनका लागि 28 लाख रुपैयाँ छुट्याएकोमा हालसम्म रकम नै खर्च गर्न सकेको छैन। केन्द्रले हाल अस्पतालको सेवा भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाटीमा रहेको साँगुरो एउटा भवनबाट मात्रै दिँदै आएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नवनिर्मित फार्मेसी भवन सञ्चालनमा आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले भवनको बिहिबार उद्घाटन गरेका हुन्। सो क्रममा मन्त्री पौडेलले फार्मेसीमा कुनै पनि औषधि छैन भन्नु गैर कानुनी भएकाले आवश्यकता अनुसार अस्पताल र फार्मेसीले औषधि उपलब्ध गराउन सक्ने गरी व्यवस्था गर्नुपर्ने बताए।
अब फार्मेसीमा कुनै पनि प्रकारको औषधि छैन भन्न पाइँदैन, त्यो गैर कानुनी हुनेछ। आवश्यकता अनुसार अस्पतालका फार्मेसीहरूले औषधि उपलब्ध गराउने गरी व्यवस्था गर्नुपर्छ।
3 वर्ष अगाडि प्रतिष्ठानकै आन्तरिक स्रोतबाट निर्माण गर्न सुरु गरिएको भवन भर्खरै निर्माण पूरा भएको हो। भवनको पहिलो तल्लामा फार्मेसी सेवा, दोस्रो तल्लामा क्यान्सरको उपचार र तेस्रो तल्लामा जलनको उपचार कक्षका लागि छुट्याइएको छ। जलनको उपचारको लागि 20 शैय्या र सघन उपचार कक्ष आइसियुको लागि 20वटा शैय्या निर्धारण गरिएको छ। गैर आवासीय नेपाली संघले सम्पत्ति व्यवस्थापन र दोहोरो नागरिकताको विषयमा अझै ठोस कदम चाल्न सरकारसँग माग गरेको छ। संघका अध्यक्ष बद्री केसीले सरकारले अध्यादेश मार्फत लगानी मैत्री नीति अवलम्बन गरेकोमा स्वागत गर्दै सम्पत्ति व्यवस्थापन र दोहोरो नागरिकतामा भने सुधार आवश्यक रहेको बताएका हुन्। सरकार र गैर आवासीय नेपाली संघबीचको सहकार्यबाट गैर आवासीय नेपालीका अधिकार र योगदानलाई उचित रूपमा सम्बोधन गर्दै दीर्घकालीन समाधानको उपाय कानुनबाट खोज्न आवश्यक रहेको उनको भनाइ छ।
गैर आवासीय नेपालीहरूलाई पनि नेपालमा नेपाली सरह लगानी गर्ने वातावरण जुन अध्यादेशले खुलाइदियो त्यसको हामी एकदमै हार्दिक स्वागत गर्छौँ। त्यो स्वागत योग्य छ। त्यो धेरै समयदेखि हामीले पनि मागेको कुरा हो र अहिले अध्यादेश आउँदाखेरि मुख्य कुरो लगानीमा केन्द्रित भएर आएको कारणले गर्दाखेरि एनआरएनका लगानी बाहेक पनि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारभित्रका धेरै अन्य कुराहरू छन्, जस्तै नेपालमा पैतृक सम्पत्तिको हस्तान्तरणका कुराहरू छन्, जग्गा जमिन किनबेचका कुराहरू छन्, अहिले राष्ट्रिय परिचय पत्रको कुराहरू छ।
अध्यक्ष केसीले सरकारले उठाएको कदमलाई सहयोग गर्दै बाँकी काम गैर आवासीय नेपाली नागरिकता ऐनमा संशोधन र परिमार्जन गर्दै जानुपर्ने समेत बताए। सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरी 10 वर्षे निशुल्क भिसाको प्रावधान ल्याएको छ। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतोले मुलुक एकात्मक शासन व्यवस्था भन्दा पनि उठ्न नसकेको बताएका छन्। संघ सरकारले प्रदेश सरकारलाई नियतवश हक हस्तान्तरण नगरेको उनको आरोप छ। संघीयताको सफल कार्यान्वयनका लागि संघ सरकार अहिले पनि हिचकिचाइरहेको मुख्य न्यायाधिवक्ता महतोको भनाइ छ।
हिजोको दिनमा मधेसमा आन्दोलनको कारणले सङ्घीयता आएको हो। यसको सर्जक, सङ्घीयताको सर्जक मधेस नै हो। तर आज यो सबैको स्वामित्वमा आइसकेको छ। पूर्वको कोशीदेखि लिएर पश्चिमको सुदूरपश्चिमसम्म सातवटै प्रदेशका संरचनाहरू अहिले अब सङ्घीयताको पक्षमा स्ट्रङली उभिएका छन्।
मुख्य न्यायाधिवक्ता महतोले प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा नआउँदा प्रदेशको शासन व्यवस्था संघ सरकारकै नियन्त्रणमा रहेको गुनासो गरे। प्रमुख जिल्ला अधिकारी, निजामती प्रशासन लगायतलाई अहिले पनि संघ सरकारकै नियन्त्रणमा राखिएको र सरकारको नेतृत्वमा रहेका राजनीतिक दलहरूले बाध्यतावश संघीयता स्वीकारे पनि एकात्मक शासन व्यवस्थाको मनोभावबाट देश चलाइरहेको जिकिर छ। मुख्य न्यायाधिवक्ता महतोले संघीयताको सफल कार्यान्वयनको लागि प्रदेश सरकारको अधिकार सुनिश्चित गर्न जरुरी रहेको उल्लेख गरे। संघीय निजामती ऐनले प्रदेशको निजामती ऐनलाई छुन नसक्ने पनि उनको भनाइ छ। कर्णालीका संसदीय समितिले नेतृत्व पाएका छन्। गत वैशाखदेखि नेतृत्वविहीन रहेका तीनवटा संसदीय समितिका सभापतिले बिहिबार कार्यवाहक सभामुख यशोदा कुमारी नेउपानेबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। लेखा समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका बिन्दमान विष्ट, अर्थ तथा प्राकृतिक स्रोत समितिको सभापतिमा नेकपा एमालेकी दक्षिणा शाही र सामाजिक विकास समितिको सभापतिमा नेपाली कंग्रेसका पूर्णबहादुर खत्री चयन भएका हुन्। चार मध्ये प्रदेश मामिला समितिको सभापतिमा एकीकृत समाजवादीकी कल्याणी खड्का छन्। सार्वजनिक लेखा समिति असोज 15, सामाजिक विकास समिति साउन 21 र अर्थ तथा प्राकृतिक समिति वैशाख 18 देखि नेतृत्वविहीन रहेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले रूपन्देहीको भैरहवा स्थित बस ढिलवामा पूजा अर्चना गरेका छन्। निजी भ्रमणका क्रममा रूपन्देहीको टाइगर प्यालेस रिसोर्टमा रहेका पूर्व राजाले बिहिबार दिउँसो मन्दिरमा पुगेर पूजा अर्चना गरेका हुन्। सो क्रममा उनलाई समर्थकहरूले भव्य स्वागत गरेका थिए।
पूर्व राजा सहभागी भएपछि मन्दिरमा उनलाई भेट्नको लागि ठूलो संख्यामा सर्वसाधारण पुगेका थिए। स्वागतमा सहभागीहरूले नेपालमा राजसंस्था आवश्यक रहेको प्रतिक्रिया दिएका छन्।
कहाँ के काम भइराखेको छ, सदनमा के भइराखेको छ, भ्रष्टाचारै भ्रष्टाचार, अदालतहरू हेर्न जानुहोस् के छ। यहाँ एउटा मामुली मामुली मुद्दा कस्तो कस्तो मुद्दामा आज पत्रकारहरू सारा आज 3-4 दिनदेखि लाइन लाग्नु भएको छ। कतिवटा जिल्लामा यस्ता यस्ता दौडिराखेका छौँ, कामकाज केही भएको छैन। कोही मेयर गाग्री बोकेर उहाँ सदन हुन पुग्नु भएको छ, केही हेर्ने लायकको छ त?
मन्दिरमा पुगेका राजावादीहरूले पूर्व राजा र हिन्दू राज्यको पक्षमा नाराबाजी समेत गरेका थिए। पूर्व राजा शाह विभिन्न जिल्लाको भ्रमणमा जाने क्रममा धार्मिक स्थलहरूको भ्रमणमा पनि जाने गरेका छन्। पूर्व राजा आउने भनेपछि रूपन्देहीमा राजावादी र राजसंस्थाका समर्थकहरूले भव्य स्वागत गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जन्मका आधारमा नागरिकताको अधिकार खारेज गर्ने ट्रम्पको निर्णयमा अदालतको अवरोध असंवैधानिक भन्दै कार्यान्वयनमा रोक। र सभापति कप फुटबलमा आज मच्छिन्द्र र एपीएफ भिड्दै नकआउटमा स्थान बनाउने दुवै टोलीको लक्ष्य। अब बाँकी खबर। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजले चिकित्सा शास्त्रको स्नातक तह एमबीबीएसको पठनपाठन सुरु गरेको छ। यही पुस 26 गतेदेखि साबिकको मेची अञ्चलमै पहिलोपल्ट कलेजले 50 जना विद्यार्थीलाई एमबीबीएस तहमा पढाउन सुरु गरेको हो।
झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजले चिकित्सा शास्त्रको स्नातक तह एमबीबीएसको पठन पाठन सुरु गरेको हो। यही पुस 26 गतेदेखि साबिकको मेची अञ्चलमै पहिलो पटक कलेजले 50 जना विद्यार्थीलाई एमबीबीएस तहमा पढाउन सुरु गरेको कलेजले जनाएको छ। मेडिकल शिक्षा लिन विदेश जानुपर्ने बाध्यता अन्त्य भएपछि विद्यार्थीहरू हर्षित भएका छन्।
मलाई पर्सनली चाहिँ एकदमै सुविधा भइरहेछ। मेरो घर यहाँबाट नजिकै भएको कारण मलाई पहिल्यैदेखि नै बिएनसीले कहिले स्वीकृति पाउँछ र म मेरो ब्याचसम्म पाए हुन्थ्यो भन्ने मलाई एकदमै रहर थियो। अनि यही मैले यसपालि नै 12 पास आउट गरेँ।
मेरा नाम वैभव मिश्रा है और मैं इंडिया उत्तर प्रदेश से आया हुआ हूँ। और बीएनसी में आने का मेन कारण ये था कि यहाँ का जो वेदर है वो अच्छा है, ऊपर से यहाँ की जो पेशेंट फ्लो है वो अच्छी है। यहाँ पे हमें सारी की सारी सुविधाएं मिल रही हैं और यहाँ के जो टीचर्स हैं वो बड़े ही अच्छे हैं और अच्छे तरीके से पढ़ा रहे हैं। और सबसे बड़ी बात, ये इंडियंस के लिए बहुत ही अच्छी तरीके से यहाँ पर जो सुविधाएं हैं वो दी गई हैं।
अब हेरौँ भन्दा सिक्किमको लोकेसनदेखि अब यहाँ त कति पनि टाढा होइन, 5-6 घन्टामा पुगिहाल्छ। अब मैले चाहिँ यो कलेज किन चुज गरेँ भन्दाखेरि चाहिँ बिएनसीको नाम चाहिँ अब पहिल्यैदेखि सुनिरहेको, यताको हस्पिटलमा पेसेन्ट फ्लो राम्रो थियो अनि टिचरहरू प्रोफेसरहरू एकदम राम्रो थियो। त्यहाँदेखि चाहिँ त्यही कारणले गर्दा मैले चाहिँ यो कलेज चुज गरेँ।
बिर्तामोड 5मा क्लिनिकल अध्यापनका निम्ति मेडिकल कलेज विगत 10 वर्षदेखि सञ्चालनमा रहेको छ। मेडिकल कलेजका लागि कलेजले 2068मा सरकारबाट आशय पत्र पाएको थियो। 2071मा 300 शैय्याको अस्पताल सञ्चालन हुँदा समेत पठन पाठन सुरु हुन बीएनसीले एक दशक कुर्नु परेको कलेजले जनाएको छ।
छात्रवृत्तिको हकमा नेपाल सरकारले जुन 10% भनेको 5 जना नेपाल सरकारी छात्रवृत्ति हाम्रोमा आइसक्नु भएको छ र विदेशी विद्यार्थीको हकमा कुरा गर्दा 14 जना विदेशी विद्यार्थी हुनुहुन्छ र तपाईँको छात्रवृत्तिभन्दा बाहेकको विद्यार्थीहरू र नेपालीको गरी 36 जना, जम्मा 50मा 36 नेपाली विद्यार्थी, 14 विदेशी विद्यार्थी र त्योभित्रकै 5 जना चाहिँ निःशुल्क पूर्ण रूपको छात्रवृत्ति विद्यार्थीहरू जो नेपाल सरकारले नै पठाएको छ, उहाँहरू पनि आएर पठन पाठन सुरु भइसकेको अवस्था छ।
कलेजले झापाको मेचीनगर 12 धाइजनमा स्थापना भएको अलग्गै सुविधा सम्पन्न भौतिक पूर्वाधारमा कक्षा सञ्चालन गरिरहेको छ। काठमाडौँ विश्वविद्यालयको सम्बन्धन र राष्ट्रिय चिकित्सा शिक्षा आयोगको स्वीकृति बमोजिम पूर्वाधार निर्माण गरिएको हो। कलेजमा अध्ययनरत 50 जना मध्ये 34 जना नेपाली र 14 जना विदेशी विद्यार्थी छन्। स्वदेशी 34 जना मध्ये 5 जनाले नेपाल सरकारको नियमानुसार 100% निशुल्क छात्रवृत्ति प्राप्त गरेका छन्। मेचीनगर 12 स्थित साइन्स ब्लकमा anatomy, physiology, biochemistry, microbiology, community medicine, pharmacology लगायतका पूर्वाधारमा पठन पाठन भइरहेको छ।
झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।
विद्युत विस्तारसँगै भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 बैकुण्ठेका स्थानीय उद्यमसँग जोडिन थालेका छन्। विद्युत नहुँदा विभिन्न समस्या झेल्दै आएका स्थानीय विद्युत विस्तारपछि उद्यममा जुटेका हुन्। ओडाले स्थानीयलाई उद्यमसँग जोड्नको लागि 16वटा आधुनिक विद्युतीय मिल वितरण गरेपछि उनीहरूलाई थप सहजता भएको हो। ओडाले कुटानी पिसानीका लागि मिल वितरण गरेपछि उनीहरू खुसी भएका छन्।
हामीले यो मिलहरू जम्मा 16वटा वितरण गर्दाखेरि विद्युतको पहुँच पुगेको ठाउँमा तपाईँको चाहिँ यो मिलहरू वितरण गरेका छौँ र यहाँका जनताहरूलाई एकदमै सहज भएको छ हजुर। धेरै समस्या थियो हजुर। यहाँदेखि तपाईँको लगभग जानुपर्ने एक बिहानकै बाटो अप एन्ड डाउन गर्दाखेरि तपाईँको ओहोरदोहोर गर्दाखेरि एक बिहानकै बाटो चाहिँ ओहोरदोहोर गर्नु पर्थ्यो।
महिलाहरूले हरेक कुरा अब यो मिलको सम्बन्धी अब टाढा जानु परेको थियो भारी बोकेर भने अहिले गाउँमै हामीले वितरण गरेको छौँ होइन। अब त्यसको लागि महिलाहरूलाई उहाँहरूको जीवन के अरे कोपार्जन उकास्नको लागि निकै सहज गरेको छ।
यहाँका स्थानीयलाई कुटानी पिसानीका लागि 2 देखि 3 घण्टा बिताएर अन्य स्थानमा जानुपर्ने अवस्था थियो, तर अहिले ओडाले विद्युतीय मिल दिएपछि उनीहरूलाई सहजता भएको छ। स्थानीयको दैनिकीमा सहजता थप्दै उद्यमशीलतासँग जोड्ने लक्ष्यले टोल स्तरमा आवश्यकताको आधारमा विद्युतीय मिल वितरण गरिएको वडा कार्यालयले जनाएको छ।
16वटा मिल चाहिँ वडाको चाहिँ महिला उद्यमशीलता अभिवृद्धि कार्यक्रम शीर्षकबाट जुन वितरण गऱ्यौँ, यो नगर्दा चाहिँ नागरिकहरू धेरै टाढासम्म चाहिँ एक बिहानसम्म पनि तपाईँको चाहिँ के अरे एक पाथी मकै या चाहिँ एक पाथी कोदो या एक पाथी धान बोकेर पुग्नुपर्ने परिस्थिति थियो। त्यो परिस्थितिलाई चाहिँ मध्यनजर गरेर र त्यो सँगसँगै विद्युत पनि हाम्रोमा चाहिँ लगभग करिब करिब विस्तार भइसकेकोले त्यसको पनि सही सदुपयोग गर्ने चाहिँ उद्देश्यका साथ र चाहिँ हामीले यसलाई चाहिँ लघु उद्यमसँग पनि जोड्ने।
बैकुण्ठेमा उत्पादन भएका रैथाने कृषि उपजहरूलाई कुटेर पिसेर बाह्य बजारमा पठाउन लक्ष्यले बैकुण्ठेको उत्पादन काठमाडौँको भान्सामा भन्ने योजना वडा कार्यालयको छ। वडाभित्रको अधिकांश क्षेत्रमा विद्युत विस्तार भएपछि स्थानीयलाई विद्युतीय उपकरण सञ्चालनमा सहजता भएको छ। कर्णाली प्रदेशको महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको भेरी करिडोर सडक खण्डको स्तरोन्नति गर्न अर्थ मन्त्रालयले 4 अर्ब 20 करोड बजेट सुनिश्चित गरेको छ। नलगाड नगरपालिका 12 तल्लुदेखि डोल्पाको त्रिपुराकोटसम्म स्तरोन्नति गर्न मन्त्रालयले उक्त बजेट सुनिश्चित गरेको हो। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको आग्रहमा अर्थले बजेट सुनिश्चित गरेको भेरी करिडोर योजनाले जनाएको छ। लामो समयदेखि बजेट अभावले रोकिएको करिडोर निर्माणले अब गति लिने अपेक्षा गरिएको छ। भेरी करिडोर सडक 217 किलोमिटर हुने जनाइएको छ। त्यसमध्ये जाजरकोट डोल्पा सदरमुकाम दुनैसम्म 118 किलोमिटर रहेको छ। हाल जाजरकोटबाट तल्लुसम्मको 62 किलोमिटर खण्डमा स्तरोन्नति भइरहेको छ। अब तल्लुबाट दुनैसम्मको बाँकी 56 किलोमिटर सडकमध्ये तल्लु त्रिपुराकोटसम्मको 42 किलोमिटर सडक स्तरोन्नति हुनेछ। बजेट सुनिश्चित भएसँगै नेपाली सेनाले ट्र्याक खोलेको उक्त खण्डमा अब नयाँ ठेक्का आह्वान गरी स्तरोन्नतिको तयारी छ। केही दिनमा पुल निर्माणको लागि समेत बजेट सुनिश्चित गर्ने तयारी भइरहेको छ। हाल बेली ब्रिज भएको स्थानमा पक्की पुल निर्माण गर्ने आयोजनाको लक्ष्य छ। ठेक्काको म्याद सकिन एक वर्ष बाँकी हुँदा पनि 15% मात्र भौतिक प्रगति रहेको छ। उक्त सडक खण्ड निर्माण गर्न सूर्य श्रेया शान्ति देवी जेबी काठमाडौँले 13 करोड 42 लाखमा ठेक्का लिएको थियो। ल्यासीक्यापबाट मरिमसम्मको सडक नेपाली सेनाले निर्माण गर्ने तयारीका साथ सेनाले रक्षा मन्त्रालयबाट भौतिक मन्त्रालयमा अनुमतिका लागि पत्र पठाइसकेको छ। नोबेल मेडिकल कलेजमा रेडिएसन थेरापी सहितको क्यान्सर रोगको उपचार गर्ने प्रविधि ल्याइएको छ। अत्याधुनिक सुविधा सहितको यो प्रविधि नेपालमै पहिलो पटक ल्याइएको हो। यस्तो किसिमको प्रविधि एसियाको 6 ठाउँमा मात्रै उपलब्ध भएको अवस्थामा सांसद डाक्टर सुनिल शर्माले आफ्नै अस्पताल विराटनगर स्थित नोबेल मेडिकल कलेजमा पहिलो पटक सञ्चालनमा ल्याएका हुन्। यसका लागि मेडिकल कलेजले 3 अर्ब 40 करोड रुपैयाँ लगानी गरेको छ। भारतको मुम्बई स्थित कोकिलाबेन धीरुभाई अम्बानी अस्पतालमा 1, म्याक्स अस्पतालमा 3, नयाँ दिल्ली स्थित मेदान्तमा 2 गरी 6 स्थानमा मात्र जडान गरिएको अमेरिकामा निर्मित भेरियन कम्पनीको रेडिएसन थेरापीको EDGE नामक उपकरण नेपालको हकमा विराटनगर स्थित नोबेल मेडिकल कलेजमा मात्र उपलब्ध रहेको छ। नेपालमै पहिलो पटक नोबेल मेडिकल कलेजमा जडान भएसँगै अब आम नागरिकलाई क्यान्सर उपचारमा थप सहज हुने विश्वास अस्पतालको छ। नोबेलमा क्यान्सर उपचारको लागि दैनिक ओपिडी, प्रयोगशाला परीक्षण, X-ray, CT scan, MRI, ultrasound, day care, chemotherapy, शल्यक्रिया, भर्ना गरी उपचार गराइने अन्तरङ्ग सेवा, रेडिएसन थेरापी लगायतका सेवा सञ्चालनमा छन्। सन्धिखर्कमा जारी अर्घाखाँची महोत्सवको बिहिबार नायक पल शाह लगायतका कलाकारले प्रस्तुति दिएका छन्। बिहिबार झण्डै 10,000 बढी दर्शकले मेलाको अवलोकन गरेका हुन्। मेलामा पल शाह, गायिका शान्ति रानी परियार, जीवन परियार लगायतका कलाकारले सहभागीलाई मनोरञ्जन प्रदान गरेका थिए। मेलाले मनोरञ्जनसँगै स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने अपेक्षा छ।
सबै उत्पादनहरूलाई निःशुल्क रूपमा स्टलहरू पनि व्यवस्थापन गरेका छौँ। करिब 350 स्टल हामीले बनाएकोमा 50 स्टल हामी फ्रीमा व्यवस्थापन गरेका छौँ भने यहाँका स्थानीय व्यापारीहरू अथवा स्थानीय व्यवसायीहरू दर्तावाला व्यवसायीहरूको लागि चाहिँ हामी 50% छुटमा स्टल व्यवस्थापन गरेका छौँ। हाम्रो यहाँ कुनै पनि अखाद्य सामग्री र डेट एक्सपायर भएको कुनै पनि वस्तु हाम्रो यहाँ रहने छैन र अनुगमन समिति पनि सन्धिखर्क नगरपालिकाको अगुवाईमा अनुगमन समिति पनि बन्नेछ र यहाँ प्रत्येक दिन अनुगमन पनि हुनेछ। यहाँको व्यवस्थापनमा कुनै कमी हुने छैन।
जिल्लामा उत्पादन भएका रैथाने खाना, फलफुल तथा उत्पादित वस्तुको बिक्री वितरण गर्न तथा धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गरी पर्यटन भित्राउन र जिल्लालाई चिनाउनको लागि महोत्सवले भूमिका खेल्ने अपेक्षा गरिएको छ। महोत्सवमा कृषि र स्थानीय उत्पादन तथा साना उद्योगबाट उत्पादन भएका आय आर्जन हुने वस्तुको लागि निःशुल्क स्टलको व्यवस्था मिलाइएको छ। झण्डै 350 स्टल रहने मेलामा 50,000 दर्शकले अवलोकन गर्ने र 5 करोड बराबरको कारोबार गर्ने लक्ष्य छ। प्रतिबन्धित औषधि बिक्री वितरण नियन्त्रण गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। सिराहाको लाहानमा नेपाल औषधि व्यवसायी संघ मध्य प्रदेशको नवनिर्वाचित समितिको शपथ ग्रहण कार्यक्रममा सहभागीहरूले प्रतिबन्धित औषधि बिक्री वितरण भइरहेको पाइएको भन्दै त्यस्ता औषधिको वितरणलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिएका हुन्।
धेरै पसलहरूमा यस्ता कुराहरू आउँछ, प्रतिबन्धित औषधिहरू बिक्री वितरण हुन्छ, जस कारणले गर्दा हाम्रा यसै समाजका युवाहरू कहीँ न कहीँ यसबाट बिग्रिरहेछ। त्यसैले विनम्र म अनुरोध गर्न चाहे, यस्ता कुनै पनि नेपाल सरकारद्वारा जुन प्रतिबन्धित औषधि छ त्यसलाई बिक्री वितरण नगरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
औषधि व्यवसायी संघ मध्य प्रदेशका नवनिर्वाचित अध्यक्ष शिवनाथ सिंहले औषधि व्यवस्था विभागसँग समन्वय गरी आफूहरूले औषधि व्यवसायका समस्या समाधान गर्न लागि पर्ने बताए।
यो व्यवसायीलाई कसरी विस्थापित गरौँ, त्यसको लागि हामी लड्न मर्न सबैमा तयार छौँ। त्यसको लागि तपाईँहरू ढुक्क रहनुहोस्। हामी यो मध्य प्रदेश एउटा युनिक प्रदेश हो। यो राजनीतिक मामलामा पनि केही गरेर देखाएको छ। यस्तै हामी पनि यो औषधि व्यवसायमा केही गरेर देखाउँछु। यो हाम्रो प्रतिबद्धता हो।
गत पुस 13 गते सम्पन्न अधिवेशनबाट शिवनाथ सिंहको अध्यक्षतामा नेपाल औषधि व्यवसायी संघ मध्य प्रदेशको 18 सदस्यीय निर्वाचित कार्य समितिलाई कानुनी सल्लाहकार राजदेव यादवले शपथ गराएका थिए। नेपाल पत्रकार महासंघ पर्सा र नेपाल बार एसोसिएसन पर्साले सामाजिक मुद्दाहरूमा केन्द्रित रहेर सहकार्य गर्ने भएका छन्। महासंघ र बारबीच पत्रकारिता गरिरहेका पत्रकारहरूलाई पेसागत काम कारबाहीका सन्दर्भमा आवश्यक कानुनी परामर्श सेवा दिने सहित 6 बुँदे समझदारी भएको हो। पर्सा जिल्लालाई कार्यक्षेत्र बनाएकाले खबर लेखेका कारण आइपर्ने मुद्दा मामिलामा आर्थिक भार खेप्न नपर्ने गरी कानुन व्यवसायी मार्फत सेवा उपलब्ध गराउने समझदारी बारले गरेको हो। प्रेस स्वतन्त्रताको प्रतिरक्षा र पत्रकारहरूको भौतिक तथा पेसागत सुरक्षा सुनिश्चितताका लागि पनि सघाउने पर्सा बार एसोसिएसनका अध्यक्ष कमल मोहन पोखरेलले बताए। नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष ओम प्रकाश खनालले मानव अधिकार, लोकतन्त्र, सुशासन र सामाजिक न्यायका निमित्त पनि दुई संस्थाले सहकार्य गर्ने बताए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू च्याट सुखद खबरको।
परम्परागत सङ्गिनी नाच संरक्षणमा मोरङको पथरी शनिश्चरेका महिलाहरू जुटेका छन्। नाचको संरक्षण र पुस्तान्तरणमा पथरी शनिश्चरे 3 शान्ति टोलका महिलाहरूले सङ्गिनी प्रशिक्षण कार्यक्रम सञ्चालन गरिरहेका हुन्। मौलिक तथा परम्परागत नाचका रूपमा रहेको सङ्गिनीको संरक्षणका लागि समूहले आमा पुस्ताबाट बुहारी र नातिनी पुस्तालाई भेला गराई प्रशिक्षण दिने गरेको हो।
नदीभन्दा यसो हात यसो बिस्तारीसँग। अब अलिक पहिला पहिला आमाहरूले खेल्नुहुन्थ्यो, बिहेमा पुराणमा व्रतमा गएर खेल्नुहुन्थ्यो आमाहरूले सङ्गिनीहरू। अनि हेर्थ्यौँ हामी सँगसँगै गएर। अनि कहिले कहिले घरमा आउनु पर्थ्यो, घरमा आउँदा देख्न पाइँदैन थियो, बुहारीले हिँड्न पाइँदैन थियो, टाढा टाढा सङ्गिनी पुराण यस्तो व्रतमा जान पाइँदैन थियो बुहारीहरूले। अनि माइतैमा गएर आमासँगै गयो, अनि कहिले कहिले गएर हेऱ्यो, हेर्दा रहर लाग्दो देखिन्थ्यो, कति राम्रो। हामीलाई नाचौँ नाचौँ लाग्थ्यो, तर के गर्नु, भाग्य हाम्रो त्यस्तै रहेछ, नाच्न पाइँदैन थियो।
महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहले सङ्गिनी नाचको प्रचार प्रसार गर्न र नयाँ पुस्तामा यसका बारेमा जानकारी दिन प्रत्येक हप्ताको मङ्गलबार साँझ सङ्गिनी प्रशिक्षण कार्यक्रम चलाइरहेका हुन्। सङ्गिनीलाई विवाह गरेर गएका महिलाहरूले आफ्ना मनमा लागेका वेदनाहरू पोख्ने माध्यम मानिन्छ।
विशेष गरेर उहाँहरू विवाह गरेर जाने, छोराले पाउने अंशबन्डा, छोरी खालिया जानुपर्ने, अर्काको घरमा जानुपर्ने, अनि आफ्ना कुराहरू व्यक्त गर्नको लागि चाहिँ उनीहरूलाई धेरै कठिन हुँदो रहेछ त्यतिखेर। अनि सङ्गिनीको माध्यमबाट, यो एउटा गीतको माध्यमबाट चाहिँ के भने उहाँहरूले आफ्नो वेदना पोख्नु हुँदो रहेछ।
गाउँका थोरै महिलाहरू भेला भएर गाउँमै खेल्दै आएको सङ्गिनीलाई हाल छिमेकी पालिकाहरूले समेत बोलाउन थालेका छन्। अबको पालो एभिन्यू चाट बिजनेस। बाँकेको नेपालगञ्जमा प्रादेशिक महोत्सव सुरु भएको छ। उद्योग, व्यापार, कृषि, पर्यटन, जडीबुटी, सूचना प्रविधि र कला संस्कृति भन्ने मूल नाराका साथ सुरु भएको महोत्सवको बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गरेका हुन्। सो अवसरमा अध्यक्ष दाहालले 10 वर्षमा संविधानको समीक्षा हुँदा बाँके र बर्दियालाई कर्णालीमा गाभ्ने कुरामा ध्यान आकर्षण भएको बताए।
धेरै वर्षपछि फेरि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घबाट आयोजित यो प्रादेशिक महोत्सवको प्रमुख अतिथिका रूपमा उद्घाटन गर्ने अवसर मलाई नै जुर्यो। त्यसको निम्ति म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। र यहाँ धेरै कुरा आए, मैले धेरै भन्नु छैन।
कार्यक्रममा नेपाली कंग्रेसका सहमहामन्त्री तथा सांसद किशोर सिंह राठौर, सांसद दीपा थापा, उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सुरी, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले नेपालगञ्जका उद्योग व्यवसायलाई चलायमान बनाउन सबैले पहल गर्नुपर्ने बताए।
संसदमा बहस गर्नुभयो, तर 100 रुपियाँलाई बढाएर नेपालगञ्जको वासीले कम्तीमा 5000 रुपियाँको सम्म सामान ल्याउन सक्ने, त्योभन्दा माथि भन्सार तिर्ने नीति लियो भने मलाई के लाग्छ भने सामान ल्याउन पनि सजिलो हुने र भन्सार तिर्ने साथीहरूलाई पनि राजस्व पनि वृद्धि हुने। त्यसकारण त्यतातिर पनि हामीले पटक पटक मन्त्रीलाई भन्यौँ, प्रधानमन्त्रीलाई भन्यौँ, तर मलाई लाग्छ यस्ता गम्भीर विषयमा अहिलेसम्म उहाँहरूको ध्यान गएको छैन। मलाई लाग्छ पूर्व प्रधानमन्त्रीज्यूले विशेष यो चाहिँ पहल गर्नुहुनेछ।
प्रथम त यो मेला धेरै लामो समयपछि उद्योग वाणिज्य सङ्घले गरिरहेको छ र यो मेलाको म शुभकामना, यसको सफलताको शुभकामना दिन चाहन्छु। र अहिले यो मेलाले अहिले देशमा जुन आर्थिक मन्दी भइरहेको छ त्यसलाई बलियो बनाउनको लागि यो मेला सार्थक सिद्ध हुनेछ भन्ने म शुभकामना दिन चाहन्छु।
नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष टङ्क धामीले खुल्ला सिमानालाई व्यवस्थापन र भ्याटको दर समायोजन तथा व्यवस्थित गर्नुपर्ने बताए। नेपालगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सव माघ 22 गतेसम्म चल्नेछ। महोत्सवमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा उत्पादित खाद्यवस्तु, जडीबुटी, कृषि, पर्यटन, अटोमोबाइल्सका स्टल राखिएका छन्। अबको पालो कृषि खबर।
सर्लाही जिल्लामा बिहिबारदेखि गाई भैँसीलाई खोरेत रोगबाट जोगाउन खोप अभियान सुरु भएको छ। बलरा नगरपालिका 10 सुदामामा रामबाबु सिंहले सञ्चालन गरेको पशु फर्मबाट खोप अभियान शुभारम्भ भएको हो। सर्लाहीको 20वटै पालिकामा 1,21,000 पशु चौपायालाई खोरेत रोगबाट जोगाउन खोप लगाउने लक्ष्य राखिएको छ।
निःशुल्क रूप से लागे वाला खोप जोन मलंगवा के भेटनरी अस्पताल जोन सेवा दे रहल है, एहि सेवा में संपूर्ण लोग अपन अपन सहभागिता जना के अपन अपन गाय भैंसी के ई खोप देवावे के लेल एकदम अग्रसर होके सहयोग क के इनकरा सबके ई कार्यक्रम सफल पारे में बलरा नगरपालिका के हम सबके संपूर्ण जनप्रतिनिधि यहाँ सबके किसान भाई भी अग्रसर रहते। यही के लेल हम संपूर्ण यहाँ नगरवासी से भी आग्रह करै छी।
अहिले खास गरी बोर्डर लाइनका बलरा नगरपालिका, गुडैता नगरपालिका, विष्णु गाउँपालिका, कौडेना गाउँपालिका, मलङ्गवा नगरपालिका, ब्रह्मपुरी गाउँपालिका र पर्सा गाउँपालिकामा गरी जम्मा 7वटा पालिकामा बोर्डर साइडबाट हामीले यो कार्यक्रम आजदेखि सुरु गरेका छौँ।
खोरेत रोग विरुद्धको खोपको मुख्य उद्देश्य गाई र भैँसीमा हुने खोरेत रोगको जोखिमलाई न्यूनतम गर्न र त्यसका कारण हुने आर्थिक क्षतिलाई कम गर्नु रहेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। खोरेत रोग पशुहरूको स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ र यसले पशुपालकलाई ठूलो आर्थिक नोक्सानी पुर्याउँछ। यस रोगको रोकथामको लागि खोपको महत्त्वपूर्ण हुने पशु चिकित्सकहरूको भनाइ छ। चितवनको खैरहनी नगरपालिका आलुको लागि प्रख्यात छ। सोही अनुरूप खैरहनी 10 खरखुट्टेमा आलुका जातको अध्ययन सुरु गरिएको छ। जिल्ला कृषि विकास कार्यालय चितवनले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत आलुको उन्नत जात तथा स्वदेशी तथा विदेशी हाइब्रिड जात जातिको अध्ययन परीक्षण तथा प्रविधि अनुसरण कार्यक्रम अन्तर्गत आलुका जातहरूको अध्ययन गर्नको लागि यहाँ आलु लगाएर परीक्षण गर्दै आएको छ। 10वटा आलुका जातमध्ये 7वटा आलुका जातहरू युरोपबाट ल्याएर परीक्षण तथा अध्ययन भइरहेको हो।
हामीले कार्तिकको 20 गते चाहिँ लगाएको यो सबै जातहरू र यसमा चाहिँ हामीले के गरेको छौँ भने अलिकति रिसर्च पर्पोजको भएको भएर हामीले यसमा चाहिँ छुट्टा छुट्टै प्लटहरू बनाएर चाहिँ लगाएको छौँ र एउटा प्लटमा चाहिँ 3वटा रोहरू छ र 3वटा रोमा चाहिँ हामीले एउटा रोमा चाहिँ 16वटा आलुको दानाहरू लगाएको छौँ भने एउटा ट्रिटमेन्टमा चाहिँ हाम्रो 48वटा जातहरू, एउटा 48वटा चाहिँ आलुको दानाहरू रहेको छ र यसरी नै हामीले चाहिँ यसलाई चाहिँ रेप्लिकेसन गरेको छौँ भनेको दोहोऱ्याएको छौँ। यही ट्रिटमेन्टहरू भनेको एउटा आलुको जातहरू 3वटा रोमा लगाएको छौँ र त्यसलाई चाहिँ हामीले 3 ठाउँमा फरक फरक ठाउँमा चाहिँ लगाएको छौँ।
गत कार्तिक 20 गते यहाँ यी जातका आलु लगाएर परीक्षण गरिँदै आएको जातहरू परीक्षणको क्रममा रहेको र सूचीकृत भइ नसकेका हुन्। यस क्षेत्रमा आलुको खेती धेरै मात्रामा हुँदै आएकाले अध्ययनले किसानलाई फाइदा पुग्ने अपेक्षा छ।
चितवन भरतपुरको साझेदारीमा हामीले रोजे अनुसारको खोजे अनुसारको यहाँ चाहिँ विभिन्न जातका हाम्रो स्थानीय जात छ एउटा यही ब्लु डाइनो भन्ने र अर्को 9वटा जात हाम्रो चाहिँ त्यो दुईवटा कम्पनी बिच, मतलब हाम्रो जिल्ला कृषि विकास कार्यालय र त्यो रूपन्देहीको कार्यालय कम्पनी बिच साझेदारीमा यहाँ एउटा परीक्षण कार्यक्रम भइराखेको छ अहिले। यो हामीलाई साह्रै खुसी लागेको छ।
कृषि विकास कार्यालयले यहाँ अध्ययन गर्दै आएको आलुमा 0.52, 25.7 एल्बरस्टोन रसेट, क्यामेन, स्यागिटा, क्युन्टेरा, इनोभेटर लगायतका जात रहेको छ। यस्तै फ्राइसोना, सन्ताना र स्थानीय निलो जातको आलुको पनि कार्यालयले अध्ययन तथा अनुसन्धान गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। उत्र्दैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी सभापति कपमा आज मछिन्द्र र एपीएफ क्लब प्रतिस्पर्धामा उत्रन लागेका हुन्। खेल दिउँसो 3 बजेबाट सुरु हुनेछ। बिहिबार भएको उद्घाटन खेलमा सङ्कटा क्लबले चर्च बोयज युनाइटेड क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। नकआउट चरणमा सञ्चालन भएको उक्त प्रतियोगितामा विभिन्न 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले 26 लाख तथा उपविजेता टोलीले 13 लाख नगद प्राप्त गर्ने नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले यसअघि नै घोषणा गरिसकेको छ।
एन्फा महिला लिग अन्तर्गत प्लेअफ चरणका खेलहरू आजबाट सुरु हुँदैछ। आज हुने एलिमिनेटर खेलमा सुपर लिग चरणमा तेस्रो स्थानको नेपाल पुलिस क्लबले चौथो स्थानको बागमती युथ क्लबसँग खेल्ने तालिका रहेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आज यो खेल दिउँसो 2:45 बजेबाट हुनेछ। एन्फा महिला लिगमा आज पुलिस र बागमती चौथो पटक आम्ने सामने हुँदैछन्। यसअघिका 3 खेलमध्ये 2 खेल गोलरहित बराबरीमा रोकिएका थिए भने एक खेल पुलिसले जितेको थियो। चितवनको भरतपुर महानगरभित्रका 25 किलोमिटर मुख्य सडकहरूमा 1 अर्ब 30 करोडको लागतमा तारहरूलाई भूमिगत गर्ने योजना नगर प्रमुख रेणु दाहालले आज शुभारम्भ गरेकी छन्। आन्तरिक राजस्व कार्यालय भरतपुरमा रहेको आरएमयुको स्विच अन गरेर यो पहिलो फेजको काम उद्घाटन गरेकी हुन्। आयोजनाको हालसम्म 70% प्रगति भएको छ। शनिबारका लागि तय भएको नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको केन्द्रीय समितिको नेतृत्व चयनका लागि भएको मनोनयन दर्तामा रीतपूर्वक र विधिसम्मत नभएको भन्दै 20 उम्मेद्वारको उम्मेदवारी रद्द भएको छ। उम्मेदवारी रद्द हुनेमा सबैभन्दा बढी 17 जना केन्द्रीय सदस्य छन्। वरिष्ठ हुँदाहुँदै जुनियर कनिष्ठलाई जिम्मेवारी दिएपछि देशभरका 23 स्थानीय तहका निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी रद्द गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका 10 नगरपालिका र 13 गाउँपालिकामा निमित्त भई कार्य गर्न प्रदान गरिएको आर्थिक तथा प्रशासनिक जिम्मेवारी रद्द गरिएको हो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले विभिन्न पदमा कर्मचारी माग गरेको छ। केन्द्रले आज एक सूचना जारी गर्दै रिक्त रहेका पदहरूमा आन्तरिक खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्तिका लागि दरखास्त आह्वान गरेको हो। भारतको जम्मूमा एक महिनाको अवधिमा 17 जनाको शङ्कास्पद मृत्यु भएपछि छानबिन थालिएको छ। जम्मूको रजौरी जिल्लाको बदाल गाउँमा गत डिसेम्बर 7 तारिक यता उस्तै लक्षण देखिएर मृत्यु हुने मध्ये 12 जना बालबालिका रहेका छन्। विषाक्त पानी वा खानाको आशंकामा छानबिन भइरहेको छ। नेपाल कबड्डी लिगमा आज पनि दुई खेल हुँदैछन्। आज बेलुका 5:30 बजे हिमालयन राइडर्स र विराटनगर बन्डिटस तथा 6:30 बजे काठमाडौँ र जनकपुर खेल्दैछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पुरुष राष्ट्रिय टिमको प्रशिक्षकमा अस्ट्रेलियाली म्याट रसलाई नियुक्त गरेको छ। प्रो लाइसेन्स प्राप्त प्रशिक्षक नियुक्तिको औपचारिक घोषणा भने गरिएको छैन, तर उनी काठमाडौँ आइसकेका छन्।
खास खास खबर।
हाल गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही तराईका धेरै भूभागमा हुस्सु र कुहिरो लागेको छ। आज अपराह्न कोशी, गण्डकी र कर्णालीको पहाडी भूभागमा आंशिक बदलीका साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 53 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 38 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।